हामीसँग आज नेपाली व्यावसायिक क्षेत्रका एकजना हस्ती हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ यो महिनाको कर्पोरेट आइकनको रूपमा चाहिँ निम्त्याएका छौँ र हामी आज उहाँसँग चाहिँ उहाँका देखेका विवादित कुराहरू र देशका चाहिँ औद्योगिक व्यवसायका कुराहरू लगायत विभिन्न कुरामा छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामीले चाहिँ खासले चाहिँ अलिकति चण्डीराज ढकाल भन्दाखेरि चाहिँ कसरी चिन्नुपर्छ जस्तो लाग्छ?
चण्डीराज ढकाल भन्नाले अब मेरो एक किसिमको परिचय भन्नेको पनि अब उद्योग व्यवसाय क्षेत्रमा म लागेर उद्योग व्यवसायीहरूको हक हितलाई संरक्षण गर्दै समय सापेक्ष ढङ्गले राज्यका नीति नियमहरू तर्जना हुनुपर्दछ, औद्योगिक व्यवसायीहरूले सहज वातावरणमा खेल्ने फल्ने फुल्ने मौका पाउनु पर्दछ भन्ने उद्देश्यका साथै म नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा पनि म पुगेको हुँ, जसले नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगरमा भएका उद्यमी व्यवसायीहरूलाई एकत्रित र सबल दरिलो बनाउँदै यससँग आबद्ध भएका सदस्यहरू चाहे वस्तुगत हुन्, चाहे एसोसिएट हुन् या दुई राष्ट्रिय हुन्, उनीहरूलाई के भनेदेखि एउटा निजी क्षेत्रको सङ्घीय सङ्घहरूको महासङ्घ उद्योग वाणिज्य महासङ्घ नै हो र उद्योग वाणिज्य महासङ्घ मात्रै यत्रो यस्तो संस्था हो जसले हिजोका दिनमा पनि एउटा डिसेन्ट्रलाइजेसनको एउटा थ्योरीलाई, एउटा नीतिलाई अङ्गीकार गरेको छ र साँच्चीकै रूपमा सरकारका नीति नियम कानुन तर्जुमा गर्ने, लबिङ गर्ने, औद्योगिक र व्यवसायी वातावरण बनाउने र औद्योगिक व्यवसायीहरूका समस्याको लागि जुझारु रूपले चाहिँ प्रस्तुति हुने भन्ने जुन एउटा मेरो एउटा अठोट थियो, त्यही अठोटलाई नै मैले त्यो उद्देश्यलाई मैले अघि भने यी नितान्त विषयवस्तुसँग मैले चाहिँ त्यसलाई संलग्न गराएँ, जसको कारणले गर्दा पनि हो र मेरो एउटा चिनारी भनेको पनि यही नै हो जस्तो लाग्दछ। मैले भनेपछि गर्छु भनेपछि म गर्ने र नितान्तसँगले व्यक्तिगत रूपमै अरू साथीभाइहरूका इस्यु समस्याहरूलाई पनि लिने र उद्योग वाणिज्य महासङ्घलाई एउटा गरिमामा एउटा हाइटमा पुर्याउनको लागि या जिल्ला नगरमा भएका उद्योगिक व्यवसायीहरूको हक हितलाई मर्यादित ढङ्गले स्थापित गर्नको लागि जुन मैले एउटा प्रयास गरेको थिएँ, त्यो प्रयास आज पनि केही मात्रामा त्यो प्रयासले काम गरिरहेको छ र अहिले पनि साथीभाइहरूको अपेक्षा चाहिँ यहीतर्फ भएको हुनाले यिनै कुराहरू चाहिँ मलाई लाग्छ मेरो एउटा चिनारीको एउटा पक्ष हो भन्ने मलाई लाग्छ।
होइन, निकै सानो उमेरमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष जस्तो पदमा चाहिँ निर्वाचित पनि हुन सक्नुभयो र यो कालखण्डमा चाहिँ तपाईँले गरेको कामहरूभन्दा पनि विवादित कामहरू चाहिँ धेरै चाहिँ इस्युहरू चाहिँ बजारमा आइराखेको देखिन्छ। यसलाई अलिकति प्रस्ट्याइदिनुहुन्छ कि?
अब जसको गोजीमा छ त्यसको हराउने हो। अब जहाँसम्म उद्योग वाणिज्य सङ्घका मेरा व्यक्तिगत व्यवसायिक क्षेत्रका केही सफलता असफलताका कुराहरू भए त्यो भिन्दै कुराहरू हुन् होइन।
तपाईँको लामो अनुभवमा हामी फेरि अझ पछि पनि कुरा गर्ने नै छौँ। अब यो अहिले चाहिँ जुन चाहिँ विधान संशोधनका कुराहरू आइरहेछन्, जस्तै चाहिँ पहिला चाहिँ एक किसिमको विधान संशोधन गरेको अहिले फेरि त्यसलाई चाहिँ नमान्ने भन्ने चिज छ। अरू पूर्व अध्यक्षहरू एकतिरको कुराहरू चाहिँ आइराखेर चाहिँ चण्डीराज ढकालले मात्र चाहिँ आफूले कब्जा गरेर राख्यो भन्ने चिजहरू पनि विभिन्न बजारमा आउँछन्।
अब अरू पूर्व अध्यक्षज्यूहरूले के भन्नुभयो भन्ने कुरा त्यति सरोकारको विषय भएन। उहाँहरू पूर्व अध्यक्ष म जस्तै हो, उहाँहरू पनि जागरुक हुन सक्नुहुन्छ, उहाँहरू पनि एक्टिभ हुन सक्नुहुन्छ, उहाँहरू पनि आफ्नो पासा फाल्न सक्नुहुन्छ, उहाँहरू नियमित रूपमा साथीहरूको सम्पर्कमा बस्न सक्नुहुन्छ, आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्छ। घरमा बस्ने बेलुका चाहिँ कहीँ रेस्टुरेन्टमा बसेर कुरा गरेर अर्कालाई गाली गरेर त राजनीति हुँदैन, त आफ्नो शक्ति प्रदर्शन हुँदैन। जहाँसम्म यो विधानका चण्डी हाबी भयो भन्ने कुरा छ, के म चण्डी हाबी भयो? त्यो उहाँहरूलाई हाबी हुन कसले रोक्यो त ल भनौँ न। चण्डी ढकाल हाबी किन? म जस्तै अहिले भनौँ नेतृत्वमा अरू व्यक्तिहरू छन्, अध्यक्ष पदाधिकारी यत्रो कार्य समितिहरू छन्, त्यत्रो त्यत्रो कर्पोरेट हाउसका साथीहरू छन्, त उनीहरूलाई हिजो त्यो ठाउँमा स्थापित गर्नलाई मैले सहयोग गरेँ भन्ने नाताले उनीहरू मसँग अलिकति नजिक भयो भन्ने साथै हाबी भन्ने कुरा त हाबी भएको भएदेखि त अध्यक्षको सिग्नेचर मै गर्थेँ होला, त्यो पनि मै लाउँथेँ होला, उपाध्यक्षहरूलाई यो जा भन्ने मै गर्थेँ होला, त्यो कुरा होइन। त्यो नितान्त उहाँहरूको मानसिक कमजोरिता हो। र यो कुरामा फेरि हामीले चाहिँ हिजो म मेरो अनुकूल नहुने नेतृत्व आउँदाखेरि पनि म त यत्तिकै एक्टिभ थिएँ नि त। उहाँहरूले एफएनसिआईमै बोलाउनु पर्छ एक्टिभ हुनु भन्ने जरुरी छैन नि त। एउटा महासङ्घको एउटा लामो एउटा चाहिँ महासङ्घमा लामो योगदान पुर्याएर महासङ्घको नेतृत्वमा बसेको पूर्व अध्यक्षजीहरू उहाँहरू एक्टिभ भए भइहाल्छ नि यार।
उहाँलाई त स्वागत जसले पनि गर्छ नि। उहाँहरू एक्टिभ नहुने, साथीहरूसँग रेस्पोन्स के अरे नगर्ने, अनि जिल्ला नगरका वस्तुगतका साथीहरूका व्यवसायीका समस्यामा उहाँहरू चुप लागेर पछाडि बस्ने, अनि अर्काले गर्नु दिएन, यो भएन भनेर भन्ने कुराहरू चाहिँ यो नितान्त व्यक्तिगत कुराहरू हुन् जस्तो लाग्छ। यसले
तपाईँलाई यसमा पीडा हुन्छ कि हुँदैन? नितान्त चाहिँ अब पारिवारिक समय दिनु भइरहेको छैन होला होइन, विभिन्न चिज मारेर चाहिँ जिल्ला नगर चाहिँ म कुदिरहेको देख्छु हरेक ठाउँमा चाहिँ औद्योगिक विस्तारको लागि। अब यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति वितृष्णा जाग्दैन?
अनि यस्तो हो, कहिलेकाहीँ भैयाले भने जस्तो अब अलिकति के भनेदेखि नि यो this is ultimately for what भन्ने जस्तो के को लागि भन्ने कुराहरू त आउँछ। तर अब यस्तो भइसकेको छ कि उद्योग वाणिज्य महासङ्घको नेटवर्क सञ्जालभित्र मेरो उपस्थिति कसैले नचाहँदा नचाहँदै पनि साथीहरूले मैले नगर न अरूलाई बोलाऊ भन्न भन्दा पनि उहाँहरू मलाई नै बोलाउन चाहन्छ। अब यो कुरा के हो भनेदेखि नि अघि विधान संशोधनका नि कुरा आयो। हिजो विधान संशोधन गरेको वास्तवमा कुनै एउटा व्यक्तिको लागि थिएन, जसले जेसुकै कुरा भने पनि अब त्यो कसैले सूर्यलाई हातले छेक्छु भनेर अनि कुरा गर्ने प्रयास गर्छ भने त्यो आफूले आफूलाई नै त्यो दिउँसै अन्धकार छ भनेर सपना देखे जस्तो कुराहरू हो। त्यसको एउटा उद्देश्य के थियो भने महासङ्घमा यत्रो ठुलो सञ्जाल भयो, यति विशाल भइसक्यो कि अब महासङ्घलाई संस्थागत रूपले त्यसलाई स्थापित गर्नको लागि अब अलिकति नेतृत्वमा आउने साथीहरूलाई, अलिकति अध्यक्ष हुने साथीहरूलाई अलिक फ्री ह्यान्ड हिसाबमा दिउँ, जसले गर्दाखेरि उहाँले चाहिँ महासङ्घको हैसियत अभिवृद्धि, उद्योग व्यवसायहरूका नीतिगत कुराहरू, अन्तर्राष्ट्रिय रूपमा महासङ्घको क्षमता क्यापेसिटी बिल्डिङका कुराहरू, उनीहरूसँगका कर्पोरेट रूपका चाहिँ सहकार्यका कुराहरू होइन, यी कुराहरूलाई उहाँहरूले गर्नुहुन्छ भने वरिष्ठ उपाध्यक्ष भोलिको अध्यक्षको रूपमा जाने भएको नाताले ऊ वरिष्ठमा एउटा ट्रेन भइसकेको मान्छे पनि हुन्छ। उसलाई के को लागि वरिष्ठ ल्याएर ट्रेन गर्ने भन्दाखेरि भोलिको नेतृत्वको लागि हो। त्यो ट्रेन भइसकेको मान्छे हुन्छ, उसले चाहिँ भोलि आफ्नो कार्यकाललाई सहज सुखद बनाउनको लागि जिल्ला नगरहरूसँग साथीहरूसँग पनि त्यही रूपले भिड्छ र यता अध्यक्षको लागि एउटा अनुभव प्राप्त व्यक्तिको रूपमा आउँदाखेरि उता जिल्ला नगरको उपाध्यक्षहरू हुन्छ, उता प्रदेशका अध्यक्षहरू हुन्छन्। महासङ्घको अहिलेको विधानले प्रदेशको अध्यक्षलाई पदाधिकारी सरह मानेको छ र त्यो कुनै एउटा उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य महासङ्घकै एउटा चाहिँ प्रान्त, एउटा फेडरल एउटा स्टेटमा फेडरल रूपमा चाहिँ त्यसलाई त्यो नर्म्सभित्र बसेर काम गर्ने चाहिँ एउटा चाहिँ महासङ्घकै एउटा बढी हो। त्यो भएको नाताले यी तमाम कुराहरूले अनप्रोडक्टिभ चिजहरूमा या ट्राभलिङमा भन्दा पनि विषयगत र बुँदागत रूपमा चाहिँ काम गर्ने वातावरण बनाउन सक्छ भन्ने हिसाबबाट चाहिँ हिजो ल्याइएको थियो। अब अहिले केही साथीहरूबाट आवाजहरू निक्लिएको छ, यो विधानले गर्दा कि हामीलाई चाहिँ नेतृत्वले गरेन, नेतृत्वले गरेर तपाईँको कारणले हामीले यसो गऱ्यौँ, अब यो विधान संशोधन गर्नुपर्छ र उहाँहरूलाई चाहिँ फेरि पनि अलिक संशोधन गरेर एक्टिभ गराउनु पऱ्यो भन्ने कुराहरू कुना काप्चामा आएका छन्। अब मैले त हिजोको दिनमा विधान यसरी गऱ्यो भने राम्रो हुन्छ भनेर मैले गरेको हुनाले मैले अहिले केही उहाँहरूलाई भनेको छुइनँ। तर विधान भनेको संशोधन नहुने अकाट्य त्यो एउटा ऊ त होइन नि। विधान भनेको हिजो पनि संशोधन भएको भोलि पनि हुनसक्छ, तर अब भोलि के को लागि भन्ने कुराहरूमा चाहिँ अब फेरि एउटा बहसको विषय हुनसक्छ। तर यो बहसको विषय उठ्नुभन्दा अगाडि अहिलेको नेतृत्वले त्यसलाई फेरि बैठान पनि गर्न सक्छ। उहाँहरू एक्टिभ हुनुभयो, साथीहरूको मन जित्नुभयो, साथीहरूसँग नजिकमा रहनुभयो भनेदेखि यो फेरि सेलाएर पनि जान सक्छ। अहिले किन उठ्यो त भन्दाखेरि हिजो अस्ति चुनावकै लागि भए पनि साथीहरू चाहिँ जतिखेर पनि एभाइलेबल थिए, भेट्थे, आउँथे, जान्थे। अब चुनाव नहुने भयो भनेपछि बस्न लागे भन्ने कुराहरू नै गरे हुन्। तर त्यो साथीहरूलाई यो वास्तविकता होइन है भन्ने कुराहरूलाई अगाडि सार्न सक्यो भने अहिले के भने महासङ्घ यति ठुलो भयो कि अब अध्यक्षको चुनाव गर्दाखेरि पक्ष विपक्ष राजनीतिक पार्टीको संलग्नता सबै गर्दा महासङ्घमा चाहिँ एउटा चाहिँ राजनीतिक संस्कारको तीव्र चाहिँ प्रतिस्पर्धा हुने भयो भन्ने महसुस गरेर गरेको यो एउटा राम्रो हो। र अन्तर्राष्ट्रिय यस्ता सङ्घ सङ्गठनहरूमा, व्यावसायिक सङ्घ सङ्गठनहरूमा यो किसिमको नीतिगत अवधारणा स्थापित पनि छ।
तपाईँहरूकै सदस्य चेम्बरहरू चाहिँ अब महासङ्घमा जान खोजिरहेछन्, महासङ्घको विस्तारमा हिँडिरहेछन्।
प्रजातन्त्र हो। केही साथीहरू बहकिनु भएको छ भन्छु म। नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहास यति लामो छ कि यहाँका राजनीतिक पार्टीको पनि इतिहास त्यति लामो छैन। आज एउटा दुईवटा पार्टी छोडेर महासङ्घ आज 54-55 वर्षदेखि चाहिँ निरन्तर रूपमा द्रुत गतिमा चाहिँ निजी क्षेत्रका कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अवधारणाहरूलाई स्थापित गर्ने, नीतिगत कानुनहरू बनाउने, सरकारसँग लबिङ गर्ने, सहज वातावरण बनाउने, सरकारलाई सहयोग गर्ने काम गरिरहेको एउटा संस्था भएको नाताले अहिले कसैले फटाङ फुटुङ गरेर दुई चारवटा चुनाव हारेका साथीहरूलाई भेला गरेर राख्ने साथ चाहिँ अहिलेको महासङ्घको पूर्व पश्चिम, पूर्वदेखि पश्चिम महाकालीसँगका जुन मेला महोत्सवका कुरा गर्नु, ओडिओपीका कुरा गरौँ, ओभिओपीका कुराहरू गरौँ, महिला र साना मझौला उद्योग र उद्यमशीलताको विकासका कुराहरू गरौँ र उनीहरूको पूर्वाधार हेरौँ, अरब अरबको सम्पत्ति भएका पूर्वाधार भएका साथीहरू छन्, सचिवालय त्यति उसमा छ भन्दाखेरि त्यो अब कसैले हिजो पनि धेरै धेरै महासङ्घ भनेर आएका थिए, के व्यापार महासङ्घ के उद्योग महासङ्घ भनेर पनि आए। तर के भनेदेखि अब हामीसँगै सदस्यता भएको चाहिँ कुनै संस्थाले त्यो रूपले मान्छेलाई भ्रम पार्नु भनेको उहाँहरूले अन्ततोगत आफूलाई पनि भ्रम पारे हो। तपाईँले भने नेपाल च्याम्बरको कुरा गर्नु होला, नेपाल च्याम्बरले बहुत ठुलो गल्ती गरेको छ यसमा। अब हिजोको दिनमा नेपाल च्याम्बरले ल संस्थागत रूपमा महासङ्घको रूपबाट तपाईँहरू अगाडि बढ्नुहोस् न त भन्दाखेरि होइन, यो भोलि भने निर्वाचन हुन्छ, काठमाडौँको मान्छेले यहाँ निर्वाचन बाहिरकाले चाहिँ हस्तक्षेप गर्छन्, बाहिरको मान्छेको चाहिँ बोलबाला हुन्छ भन्ने हिसाबमा गरेका थिए। अहिलेको नेतृत्वले जुन यसलाई लिएर गयो नि, म त भन्छु अब उहाँहरूले नेपाल च्याम्बरको इतिहास चाहिँ अब मेट्दै हुनुहुन्छ। अब अहिले को गएको थियो भन्दाखेरि दुई चारवटा साथीहरू जिल्लामा हारेका, महासङ्घमा हारेका, महासङ्घमा आउने अवस्था नभएका र अनि ती मान्छेहरूलाई मिलाएर चाहिँ उहाँहरूले एउटा दुईवटा ठाउँमा युनिट जागरुक गर्नुभयो भनेर चाहिँ त्यसले हामीले आत्तिनुपर्ने कुराहरू छैनन्। र यसमा सरकारले पनि म भन्छु कि सरकारले जुन भातृ सङ्गठन जस्तो चाहिँ विद्यार्थीको, मजदुरको, शिक्षकको, यो डाक्टरको, इन्जिनियरको या वकिलहरूको जुन एउटा भातृ सङ्गठनको रूपमा अगाडि गरेको छ नि, यही रूपमा केही राजनीतिक पार्टीहरूले उनीहरूलाई संरक्षण दिने प्रयास गरेका छन्। त्यो राजनीतिक पार्टीको लागि पनि प्रतिफल युक्त कुराहरू होइन, किनभने एउटा संस्था जसको निर्णय, जसको नीतिगत सहमतिले राज्यले पनि कानुनलाई परिचालन गर्न सक्छ, निजी क्षेत्रले पनि आफ्नो कुराहरूलाई संवादको रूपमा, संवाहकको रूपमा सम्बन्धित निकायहरूसँग, राज्यसँग, राजनीतिक पार्टीसँग पुर्याएर त्यसको एउटा निर्को निकाल्न सक्छ। यो दुइटै पक्षलाई कमजोर बनाउने कसैको एउटा सोचाइ, एउटा प्रयास भित्र बसेर यी कामहरू हुँदैछन्। त्यो अन्ततोगत उहाँहरूले यसलाई महसुस गर्नुहुन्छ। नभएदेखि भोलि आउने साथीहरू जसले हिजो नेपाल च्याम्बरमा बसेर 20औं वर्षदेखिको राजनीति गरे, जसले त्यो नेपाल च्याम्बरभित्र भोलि म नेतृत्वमा जान्छु भन्ने साथीहरू छन्, त्यो साथीहरूको लागि यो चाहिँ बाटो छेक्ने त उनीहरूको एउटा भविष्यलाई प्रश्न चिन्ह गराउने काम आज नेपाल च्याम्बरले गर्दैछ। मलाई लाग्छ यो उहाँहरूले सच्याउनु छ। र एउटै उद्देश्य भएका संस्था एउटा हुँदाहुँदै अर्को संस्था जन्मिन पनि सक्दैन। त्यसलाई हामी कानुनी रूपमा च्यालेन्ज गऱ्यौँ भने त्यो अगाडि बढ्नै सक्दैन। तर हाम्रो एउटा सदस्य हो, हामीलाई जसरी अरू उद्योग वाणिज्य सङ्घले भोट दिन्छ, त्यो अस्ति पनि भर्खर जिल्ला नगरको चुनावमा आएर नेपाल च्याम्बरले भोट हालेको छ, त्यो हाम्रो एउटा सदस्य हो नि। आज हाम्रो लागि Nepal chamber, Lalitpur chamber, Bhaktapur chamber, Pokhara, के अरे नेपालगञ्ज, भैरवा, सिद्धार्थनगर, बुटोल, नारायणघाट, मोरङ, व्यापार सङ्घ, उद्योग सङ्घ एउटै त हो नि, कैलाली, कञ्चनपुर, नेपालगञ्ज भनेदेखि अब उहाँहरू क्यापिटलमा भएको नाताले हामीले के भने अलिकति क्यापिटलका राजधानीका गतिविधिहरूमा उहाँहरूको संलग्नता बढी होस्। कि नेपाल च्याम्बरले गरेको काम त हामीले गरेको काम हो नि, हाम्रो एउटा संस्थागत सदस्य हो नि त, हाम्रो त्यो महासङ्घको संस्थागत सदस्य हो भन्दाखेरि त्यो रूपमा हामीले लिएको। उहाँहरूले त्यसलाई अलिक फरक ढङ्गले चित्रण गर्ने प्रयास गरेर गर्दै हुनुहुन्छ, जुन उहाँहरूको लागि नै अनप्रोडक्टिभ हुन्छ।
अब यो अलिकति बाहिर चाहिँ बाहिरको ट्रेन्ड हेर्दाखेरि चाहिँ चेम्बरहरू चाहिँ विशेष त राज्यको सल्लाहकारको रूपमा देखिन्छ, आर्थिक सल्लाहकारको रूपमा। यो यहाँको व्यवसायहरू चाहिँ नचाहेर चाहिँ यो आर्थिक सल्लाहकारको रूपमा चाहिँ गभर्मेन्टसँग चाहिँ टाइअप हुन नसकिरह हो कि अथवा चाहिँ यो के भइरह्यो, यो चाहिँ अलिकति कोसिस देखिराखेको छैन यो।
होइन, यो सही कुरा हो। उद्योग वाणिज्य सङ्घहरू भनेको या महासङ्घहरूको फेडरल यत्रो अर्गनाइजेसन भनेको यहाँ मात्रै होइन, भारतमा हेरौँ, चाइनामा हेरौँ, भारतमा फिक्की छ, सिआइआई छ, चाइनामा एसिएफआई छ, सिसिपिआइटी छ, अन्तर्राष्ट्रिय च्याम्बरहरू जर्मनीहरू जस्तो देशमा, रसियामा यस्तो छ कि सरकारको बजेट पनि फेडरेसनलाई पठाउँछ र सम्पूर्ण इनिसियल स्टेजको प्रक्रिया पुर्याउने, रजिस्ट्रेसन गराउने काम चाहिँ च्याम्बरबाटै हुन्छ र च्याम्बरको फाइनल सिफारिसले त्यो सम्बन्धित डिपार्टमेन्टले, मिनिस्ट्रीले चाहिँ त्यो फाइलहरूलाई अगाडि बढाउँछ। अब यहाँ पनि हिजो त्यही मनसुवा अन्तर्गत त्यही उद्देश्यले हामीले महासङ्घ जन्माएको हो। महासङ्घ सानो छैन, हेर्नु, महासङ्घमा आज महासङ्घसँग आबद्ध भएका कमसेकम 2 दर्जनभन्दा बढी चाहिँ प्रतिनिधि सभाका र प्रदेश सभाका सभासदहरू हुनुहुन्छ। करिब करिब 3 दर्जनभन्दा अगाडि मेयर छन्, उपमेयर छन्, महानगरपालिकादेखि लिएर नगरपालिका उपमहानगरपालिकाका पनि अध्यक्ष प्रमुख र उपप्रमुख गाविसका मान्छेहरू त्यहाँ पुगिसकेको अवस्था छ भने यो एउटा मैले भने नि, हिजो रोल पार्टी कुनै पनि पोलिटिकल पार्टी हिजो सानो हुँदा नेकपा माओवादीकै कुरा गरौँ न, हिजो सानो थियो, एकजुट भएर गर्नुभयो, उहाँहरू ठुलो हुनुभयो, त्यो दुई टुक्रा तिनवटा टुक्रा भयो। अब त्यसको रियालिटीलाई उहाँहरूले बुझ्दै हुनुहुन्छ, फेरि मर्जिङ भएर एक हुने प्रयासमा हुनुहुन्छ भन्दाखेरि अब उद्योग वाणिज्य महासङ्घ पनि पूर्व मेचीको ताप्लेजुङदेखि पश्चिमको चाहिँ दार्चुलासँग भएको र अहिलेको विभिन्न राजनीतिक संस्कार र गतिविधिमा प्रदेश प्रदेशको आफ्नो अवधारणा आइरहेको अवस्थामा राजनीतिक विभिन्न आइडियोलोजी बोकेका पार्टीका नेतृत्वहरू त्यसले गभर्न गरिरहेको अवस्थामा केही केही ठाउँमा साथीहरूलाई त्यो प्रभाव पर्नु स्वाभाविक हो, तर त्यो नितान्त पनि सही दिशातिर चाहिँ उन्मुख छैन। यो कुरालाई उहाँहरूले चाहिँ त्यो जहाँ पनि तपाईँ राजनीतिक पार्टीमा हेर्नु, जहाँ जो जो फुटेर गए त्यो कमजोरै भयो, जो जो जुटेर बस्यो त्यो नै डराउने हो। र त्यो मानेमा त्यो कारणले मलाई भन्छु यसले हामीलाई के होइन, हामीलाई अझ दह्रो बनाउन, अझ बलियो बनाउन, अझ युनाइटेड फोर्सको रूपमा काम गर्न, अझ हाम्रा काम गरेका सिस्टम डेलिभरी सिस्टमलाई इफेक्टिभ बनाउनको लागि यसले चाहिँ सहयोग पुर्याउनुपर्छ र पुग्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
यो अब अहिले व्यापार घाटाको चाहिँ 6 अर्ब 7 अर्बको चाहिँ हाम्रो चाहिँ आइरहेछ, 3 महिना 6 महिनामा 4 महिनामा आइसकेको चाहिँ। अब यसमा चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ एउटा विज्ञप्ति धेरै गर्यो भने एउटा निकाल्ने, नभए पनि यसमा चाहिँ अलिकति इनिसिएसन लिएर चाहिँ काम नगरेको जस्तो देखियो कि खालि राजनीतितिर मात्र उन्मुख भइरहेको हो कि जस्तो।
होइन, यसो हो कि आज उद्योग वाणिज्य महासङ्घले प्रतिनिधिमूलक संस्थाको रूपबाट सबैतिर आफ्नो उपस्थिति देखाएर सरकारलाई चाहिँ सुझाव, सरकारसँग सहकार्य गर्ने, सरकारका राम्रा कुरालाई स्वागत गर्ने, नराम्रा कुरालाई करेक्सन गर्नेतिर संवाद गर्ने गरिरहेको बेलामा एउटा एउटा संस्था हिजो जन्मिया आज जन्मिया संस्थाहरूको प्रतिनिधि माग्दै राखिदिनु भनेको मतलब मैले भने जसरी अघि नेपाल च्याम्बरले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ भने सरकार पनि त्यही गर्दैछ। आज हामी दह्रो भयौँ भने पो हाम्रो एउटा निर्णय चाहिँ भोलि ल सरकारसँग ल निजी क्षेत्रले यो गर्ने, सरकार राज्यले यो गर्ने भन्नेको कुरामा हामी सहमत हुने लागु हुन्छौँ। आज उहाँले थुप्रो सरकारले चाहिँ प्लेयर बनाइदियो भने त्यो प्लेयरलाई फुटबल खेल्नै नहोला, त्यो सर्ट सुट हान्ने उसँग क्यापेसिटी नहोला, तर त्यो जर्सी लाएर छिराइदिएपछि ए उसले के भन्दो रहेछ, ऊ दौडिन सक्छ कि सक्दैन, बललाई खेलाउन सक्छ कि सक्दैन भनेर हेर्नु त पऱ्यो नि। त्यो हेर्ने प्रक्रिया नै अहिलेको लागि चाहिँ हामी पछाडि जाने एउटा आधारहरू हो क्या। अब जहाँ जहाँ ट्रेड डेफिसिटका कुराहरू छन् हो, नेपालको अहिले उत्तर दक्षिणको ट्रेड चाहिँ बहुत घाटा ठुलो छ। अब हुनै पनि किन नहोस्, हिजो कार्पेट गार्मेन्ट पसिना मात्रै 48-40 अरबभन्दा बढीको निर्यात थियो। आज त्यो उद्योगहरू बन्द भएको छ। राज्यले यो उद्योग किन बन्द भयो, कुन उद्योग सञ्चालनमा ल्याउन सकिन्छ, त्यसले कति रोजगारीको अवसर सिर्जना गर्न सक्छन्, यो दिनमा 2000 3000 को रूपमा विदेश वैदेशिक रोजगारीमा जाने युवा जनशक्तिलाई रोक्नको लागि के गर्न सक्छ, निजी क्षेत्रले के गर्न सक्छ, राज्यले त्यसको लागि के नीति बनाउनुपर्छ भन्ने कुरा राज्यको ध्यानै भएन। अब अहिले कमसेकम एउटा अब लामो समयपछि एउटा पूर्ण रूपले बहुमत प्राप्त सरकार छ, त्यो सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीसँग, उद्योग मन्त्रीसँग हामीले भेटेर कुरा गरेका छौँ। र अब अहिलेको नेपालको विकास भनेको त्यो खालि हामीले विकास गर्छौँ, यो सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाएर हुनेवाला होइन। यसको लागि पूर्वाधार हुनु पऱ्यो, यहाँ रोजगारीका अवसरहरू हुनु पऱ्यो, मान्छेले इम्प्लोइमेन्ट पाउनु, के अरे रोजगारी इम्प्लोइमेन्ट पाउनु पऱ्यो, मान्छेले आफ्नो व्यवसाय गर्ने एउटा प्रोपर्टी अफ राइटको कुराहरूमा ऊ चाहिँ स्वस्फूर्त रूपले त्यो अधिकारलाई स्थापित गर्न सक्ने मनस्थितिमा रहनु पऱ्यो। अब यी तमाम कुराहरू भयो भनेदेखि यसले केही एड्रेस पनि गर्न सक्छ हो। अहिलेको बजेट घाटाले अब उद्योग वाणिज्य महासङ्घ भनेको हामी कानुनलाई हातमा ल्याएर प्रयोग गर्ने बढी होइन। हामीले त हिजो इन्डियासँग treaty of trade, treaty of ट्रान्जिटमा हामी जस्तै सिस्टम सिप अर्गनाइजेसन सिआइएफिकीसँग बसेर चाहिँ हामीले अस्ति भर्खरै सार्कको पनि यत्रो कारण सरकारी कार्यक्रम भयो, सार्क कन्क्लेभ भनेर। त्योभन्दा अगाडि पनि हामीले जेइसी भनेर महासङ्घ अन्त जोइन्ट इकोनोमिक फोरम छ, त्यसलाई अध्यक्षले आफै भवानी राणाले हेड गर्नुभएको छ। अब सार्कको नयाँ अब के अरे उपाध्यक्षको रूपबाट म टेकओभर म आफू पनि गरिरहेको अवस्था छ भन्दाखेरि हामीले हिजो पनि सरकारले इन्डियाले भारतले नेपालको प्रोडक्टमा ड्युटी बढाउँदा काउन्टर भेलिङ ड्युटी लाउँदाखेरि त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीज्यूहरूसँग या हामी आफूले गएर व्यक्तिगत रूपमा इन्डियामा प्राइभेट सेक्टरको तर्फबाट लबिङ गरेर ती कुराहरूलाई हामीले सहज सजिलो बनायौँ। तर अब यहाँ के हो भने अब हामी ब्यालेन्स ट्रेड गर्नलाई त अब नीतिगत अवधारणा हुनु पर्यो। हिजोको दिनमा मान्छेले आफ्नो फ्याक्ट्रीभित्र 2-2, 3-3 महिना सामान लान सक्दैन थियो, भएको सामान बजार पुर्याउन सक्दैन थियो भने चाहिँ हामीले प्रोडक्सन के गरेर बजार लाने? आज जुन यो प्रत्यक्ष रूपमा निर्यात हुन सक्ने या पर्यटनका सम्भावना बोकेका ती विषयवस्तुहरूलाई पहिचान भइसकेको कुरालाई पनि राज्यले एड्रेस गर्न सक्दैन। भन्दाखेरि उद्योग वाणिज्य महासङ्घ भनेको त यो हामी यत्रो ठुलो सञ्जाल, हामी निजी क्षेत्रको साथीहरूको अनुशासन, धैर्यता र त्यो हाम्रो एउटा लगनशीलताको कारणले मात्रै भएको हो नि। हामी भनेको त सरकारलाई सुझाव दिने हो, यो एरियामा खराब छ, यो एरियामा प्रस्पेरिटी छ है, यो एरियामा गर्दा गलत छ, यो एरियामा सही छ, यो वातावरण बनाउनु भने हामी काम गर्न सक्छौँ।
नीतिको कुरा गर्नुभयो, जस्तै नीतिगत कुरा गर्दाखेरि चाहिँ जस्तै कालाबजारी ऐनको 20% कुराहरू अस्ति आइरहेछन् होइन, यस्ता धेरै समस्याहरू छन्, तर व्यवसायहरू चाहिँ कमाउने मिलाउनुपर्छ भन्ने पक्षमा मात्रै देखिएको छ। जस्तै मैले चाहिँ यो सरासर चाहिँ अहिले सबैलाई लागिरहेको चिजहरू, अनि नीतिगत रूपमा पनि कसरी अगाडि बढेर
अब यसो छ कि कालाबजारी ऐनहरू गलत काम गर्नेलाई कारवाही नै हुनु हुँदैन भन्ने कुरा हाम्रो होइन पनि र छैन पनि। तर त्यो कालाबजारी हिजो पनि एउटा चाहिँ योभन्दा अगाडि एउटा केस भएको थियो, नेपालको चामलमा प्लास्टिकका दाना भेटिए भनेर प्रहरीले पक्राएर बुझाइदिए। पछि ल्याब टेस्ट गर्दाखेरि त्यो होइन रहेछ। एउटा व्यवसायी 3 दिन 4 दिनसम्म उसको मान मर्यादा भएर भित्र त बस्यो र त्यो हाम्रो यो एरिया हेर्ने मान्छेहरूमा कमन एउटा ज्ञान पनि के रहेको छ भने आजको दिनमा चामलभन्दा प्लास्टिकका दानाको दर 3 गुणा बढी छ। कि त प्लास्टिकको दानामा चामल मिलाएर राखेर छ भने भए पनि एकछिन वेट गर्दाखेरि गरौँ गरौँ भनौँ। अब चामलमा प्लास्टिकका दाना हाल्ने भने त कुरै भएन नि। मैले 20 रुपियाँको सामानमा 100 रुपियाँको चिज कसरी मिलाउन सक्छु? आज कुनै ठाउँमा मलाई थाहा छ 2 लाख रुपियाँमा रोलेक्स घडी पाउँछ भन्दा भन्दै म गएर 10 लाख हाल्न तिरेर लिएर आउँछु भने त्यो अब त्यो भनेको वास्तवमा के भने कुनै कम्पल्सनमा लादिएको चिज होइन नि। मैले त्यो रोलेक्स घडी नलाए पनि भयो, अर्को ठाउँमा 2 लाख छ भने त्यहीँ गएर 10 लाख किन किन्नु पऱ्यो भने। तर अब यो कुरालाई सरकारले मोनिटरिङ गर्दा उनीहरूलाई सचेत गराउने, अबदेखि यस्तो नगर्ने या उसमा तिमीहरूको चाहिँ यसमा चाहिँ रेट दर भाउ बढाउनु पऱ्यो, त्यो भयो भनेदेखि भ्याटदेखि भन्सारका मूल्यहरू चाहिँ परिवर्तन हुन सक्छन् भन्ने कुरा यो भन्न सक्छ। तर एकजना चारजना मान्छे त्यो पनि अब त्यो के अरे चेक जाँच गर्ने निकाय पनि के हो, प्रहरीले पनि गरिरहेका छ, राजस्व अनुसन्धानले गरिरहेको छ, आन्तरिक राजस्वले पनि गरिरहेको छ, वाणिज्य विभागले पनि गरिरहेका छ, अझ गर्दा वाणिज्य मन्त्रीहरूले पनि गरिरहेका छन्, उता नगरपालिका महानगरपालिकाले पनि गरिरहेका छ। भनेपछि के त त्यसलाई
जस्तै नाफाका कुराहरूमा यिनीहरूमा चाहिँ प्रष्ट ऐन बनाउन चाहिँ नखोजेको हो कि जस्तो चाहिँ बजारमा
अब ऐन कानुन बनाउने भन्ने त अब हामीले हो, सरकारले हो, हामीले त हाम्रो सुझाव दिने हो।
सुझाव दिने
हिजो कम्पनी ल पनि आयो, राज्यका कानुनहरू पनि छन्, ती कानुनहरू कति कार्यान्वयनमा छन्, तिनीहरू कति फङ्सनल छन्, तिनीहरूको स्पिरिटलाई
होइन। जस्तै चाहिँ एफएनसिसिआई श्रम ऐनमा चाहिँ बेसरी लागेर बनाउन अगाडि सर्छ, अब यस्तो ऐनहरूमा चाहिँ अगाडि सर्दैन।
कम्पनी लमा हामी अगाडि सरेका छौँ, इन्सल्भेन्सी एक्टको लागि हामी सरेका छौँ। यो कालाबजारी ऐन यो अहिलेभन्दा यो मुलुकी ऐनको बेलामा 30 वर्ष अगाडि ल्याएको कानुनलाई प्रिभेल गर्नु हुँदैन भन्ने कुराहरूमा लागेका छौँ। अहिलेको महासङ्घको हैसियत अभिवृद्धि गर्नको लागि नेतृत्वले के गर्नुपर्दछ, अहिलेका जिल्ला नगरका समस्याहरू र उद्योग वाणिज्य सङ्घहरूले अगाडि सारेको भूमिका, पूर्वाधार र चाहिँ के भनेदेखि यो पर्यटकीय क्षेत्रहरू, कृषिको व्यवसायीकरण गर्छ, जलस्रोतलाई एउटा चाहिँ साँच्चीकै एउटा व्यवसायीकरण गर्ने हिसाबबाट चाहिँ जुन सहमति भएका छन्, जुन कुराहरू भएका छन्, ती कुराहरूलाई हामीले अगाडि बढायौँ भनेदेखि मलाई लाग्छ बजेट डेफिसिटदेखि लिएर यी तमाम उठेका कुराहरूलाई एड्रेस हुन सक्छन्। तर अब यो कुरा भनेको त के हो भनेदेखि हिजो भएन अब हुँदैन भन्ने, अब यो हामीले नि भनौँ रुग्ण उद्योगका कुराहरू गऱ्यौँ। रुग्ण उद्योग भनेको त त्यो हुनुभन्दा अगाडि टक्क त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर काम गर्नुपर्ने। आज लाखौँ मान्छे विदेश गएका छन्, यहाँ लाखौँ मान्छेलाई रोजगारी दिन सक्ने उद्योगहरू बन्द भएका छन् र सरकारले रुग्ण उद्योग सिक इन्डस्ट्रीको नीति पनि ल्यायो, कानुन पनि बनायो, तर अहिलेसम्म त्यसलाई उ नै गरेका छैन। यी तमाम कुरा हुन् कि जुन कुरालाई उद्योग वाणिज्य महासङ्घले आवाज स्पेल गर्न सक्छ, तर उहाँ हामी लट्ठी लिएर कानुनलाई कार्यान्वयन गर्ने, एक्जिक्युटिभ एजुकेसन गर्ने हामी शक्ति होइन।
सार्कबाट नेपाललाई के फाइदा लिएर आउन सक्नुहुन्छ, के प्लान छ, फ्युचर प्लान?
होइन, यसो हो, सार्क भनेको एउटा हाम्रो 8वटा देशको एउटा संयुक्त एउटा सङ्गठन हो। यसमा उद्यमी व्यवसायीहरूले बनेर सम्भावना बोकेका क्षेत्रलाई पहिचान गराउने, लगानीको बाटोलाई सहज बनाउने, लगानीकर्ताहरूलाई मनोबल दह्रो बनाउने, सार्क देशमा भएका मन्त्रीहरूसँग या पोलिटिकल पार्टीहरू सरकारसँग बसेर त्यो व्यवसाय गर्नको लागि एउटा, या जस्तो कहिले यहीँ नै भनौँ न, कहिले अदुवा के रोकिदियो र कहिले जुट रोकिदियो र कहिले के रोकिदियो भन्ने कुराहरू छन्। यस्ता कुराहरूमा एउटा प्रष्टता ल्याउने, र सबै निजी क्षेत्रकोले एउटा चिज सल्लाह गरेर बनाएको पेपरलाई, रिकमेन्डेसनलाई सरकारसँग पुर्याउने र सरकारसँग सहज ढङ्गले त्यसको निर्कुल गर्ने भन्ने विषय चाहिँ यसको मेन उद्देश्यहरू हो। र अब भोलि म त्यहाँ हुँदाखेरि पनि अब वास्तवमा के भने हामीले सार्कलाई बोर्डर फ्री ट्रेडको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा गरेका छौँ, होइन? र अब एउटै भन्सार बिन्दु कायम गरेर पनि गर्नुपर्ने अवस्था आउँछ भन्ने कुराहरू पनि गरिरहेका छौँ। र अब अलिकति पर्यटनको क्षेत्रमा पनि यो सबै टम डिक एन्ड हेरीलाई एउटै ठाउँमा राख्नुभन्दा जस्तो कतिपय अलिक पूर्वाधार भएको, अलिक बाहिरतिरको अलिक पूर्वाधारहरू भएका, तर त्यसलाई त्योभन्दा अलिकति बाहिरको क्षेत्रहरूमा जसलाई पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ, त्यहाँ लगानीको अलिकति स्पिरिट अलगै हुनु पर्यो। त्यसमा सफ्ट लोन इन्ट्रेस्टदेखि लिएर अरू अरू के भनेदेखि लगानी आउन सक्ने मान्छेहरूलाई स्थानीय रूपमा पनि लिएर जाने, मेगा प्रोजेक्टहरूमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि लिएर आउने वातावरण बनाउने। र अहिले सार्क भन्नाले अब अहिले हामी के भनेदेखि अब भारत चाहिँ निकै अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय रूपका पनि यहाँ चाहिँ लगानीका क्षेत्रहरू आइरहेको हुनाले अब त्यो टेक्नोलोजीलाई उत्तर र दक्षिणले प्रयोग गरेको टेक्नोलोजीलाई गरेर हाम्रो उत्पादन अभिवृद्धि गर्ने, उद्योगको क्षमता अभिवृद्धि गर्ने, एउटा डिसिप्लिन वर्कफोर्सलाई अगाडि बढाउने र यी हाम्रा चाहे भनौँ न अहिले बाटाघाटाका कुराहरू छन्, पुल करेसाका कुराहरू होलान्, अब यी सबै कुराहरूलाईमा निजी क्षेत्रले नेपाल ओपन छ, अब तिमीहरू नेपाल आउनु पर्दछ भन्ने वातावरण बनाउनुको लागि र दुइटै के अरे सम्बन्धित देशका राज्य सरकारसँग पनि बसेर this is what actually Nepalese entrepreneur industries wanted want from you भन्ने हिसाबको एउटा मेसेज दिने चाहिँ कुराहरू हामीले गरेका छौँ। र हरेक सार्कको कन्फरेन्स हुनुभन्दा अगाडि, कन्भेन्सनभन्दा अगाडि हामीले बसेर अलिकति छलफल गरेर कुन देशमा बङ्गलादेशमा के हुनसक्छ, नेपालको पोटेन्सियल एरिया के हो, अब अलिकति कम्पिटेटिभ एरियाहरू के हुन्, पाकिस्तान, बङ्गलादेश, यी सबैलाई हामीले चाहिँ विषयवस्तुगत रूपले हामी रेकमेन्डेसन पनि गर्छौँ र त्यही कुरालाई अरू स्थापित गर्दै अलिक सार्कको क्षेत्रको यत्रो सार्कको भूमिका महत्त्वपूर्ण हुनुपर्छ, सार्कको क्षेत्रगत एक्सपान्सनलाई अझ अभिवृद्धि गर्नेतर्फ चाहिँ मैले यो तमाम कुराहरू सोचेको छु। र पर्यटनको दिगो विकासका कुराहरू, कृषिलाई व्यवसायीकरण गर्ने कुराहरू, यी तमाम कुराहरू चाहिँ मलाई लाग्छ भोलिको दिनमा सार्क च्याम्बरका मेजर थ्रस्टफुल इस्युहरू हुनसक्छ।
अब हामी लगभग कार्यक्रमको नै अन्त्यतिर आइपुगिसकेका छौँ र यसमा चाहिँ अब अहिले राज्य सरकार पनि आर्थिक वृद्धिकै लागि चाहिँ विशेष काम गर्ने भनेर चाहिँ अघि बढिराखेको छ। अब यसमा के छ?
नेपालमा यहाँ मात्रै होइन, जिल्ला नगरमा जाँदा पनि राजनीतिक पार्टीका नेतृत्वहरू, इभन स्थानीय निकायहरू अब राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्तिले मात्रै देशलाई बचाउन सक्छ। जबसम्म अर्थ क्षेत्रमा स्थिरता हुँदैन, राजनीति स्थिर हुँदैन। राजनीति स्थिर नहुनु भनेको मतलब कुनै पनि सेक्टर वर्ग समुदायलाई त्यसले चाहिँ एउटा स्मुथ फङ्सनिङको लागि एउटा स्पेस या इन्भाइरोमेन्ट बनाउन सक्दैन भन्ने कुराहरू जुन छन् त्यो भनिरहेको छन्। त्यो बेलामा हामीले अहिले सरकारलाई अब त्यो अहिले हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घले 7वटै प्रदेशमा चाहिँ संवाद गरेर यी तमाम कुराहरूलाई हामीले अगाडि सार्नु भनेको पनि अब अर्थ क्षेत्रलाई चाहिँ एउटा संवेदनशील क्षेत्र मानेर यसमा सबै राजनीतिक पार्टीहरूको, सरकारको, अपोजिसन पार्टीहरूको एउटै धारणा आउनु पर्यो। जब नेपाली युवा जनशक्तिलाई हामीले नेपालमा रिटर्न गर्न सक्दैनौँ, उनीहरूको स्किल म्यान पावरको रूपमा विकास गर्न सक्दैनौँ भने जसले जुन सरकारले जति जति कुरा भने पनि, मैले जति जति कुरा भने पनि त्यो कुराहरू लागू कार्यान्वयन हुन सक्दैन। अब अहिलेका विषयवस्तु अब यिनै हुन् जस्तो लाग्छ र निजी क्षेत्र सरकारले उठाएका सम्बन्धित ती राम्रा विषयमा हामी सहकार्य गर्न तयार छौँ। र उद्योग वाणिज्य महासङ्घले हिजो पनि हामी चाहिँ अब अलिकति कम्पिटेटिभ एडभान्टेज भएका एरियालाई बढी हामी चाहिँ अलिक फोकस गर्नुपर्दछ। जलविद्युत लगायत कृषिको व्यवसायीकरणका कुराहरू, निर्यातमूलक रोजगारीमूलक उद्योग धन्दाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुपर्दछ भन्ने कुरा हामीले भनेका छौँ। र अहिले राज्यलाई हामीले केन्द्रमुखी भन्ने भन्दा पनि बजार बजारमा, रिमोट एरियामा या त्यो विषयवस्तु, त्यो उत्पादन, त्यो कच्चा पदार्थ उपलब्ध हुन सक्ने ठाउँलाई पहिचान गरेर एउटा ठाउँमा एउटा चिज, एउटा ठाउँमा एउटा चिजको विकास गरेर अगाडि जानुपर्दछ। र जबसम्म नेपालीको क्रय शक्ति अभिवृद्धि हुँदैन, नेपालीले जबसम्म नेपालको उद्योगको उत्पादनले अर्को बजार विस्तारित स्थापित बजार पाउँदैन, तबसम्म नेपालमा उद्योग व्यवसायको विकास र पूर्वाधारको विकास हुँदैन भन्ने कुरा हामीले भनेका छौँ। ती सब कुराहरू गर्नको लागि मैले अघि जति पनि छलफलको क्रममा उठाएका कुराहरू, ती कुरालाई स्थापित सहमति हुनु पर्यो र त्यसलाई कार्यान्वयन पक्षमा सशक्त ढङ्गले